नेपाले भुवि सुन्दरे च बहुभिः तीर्थस्थलै शोभिते वाङ्मत्यस्तटवासिनं सुखकरं सर्वप्रियं शङ्करं तं शम्भो शरलं सदा पशुपतिं श्रीराष्ट्रदेवं भजे, श्रीराष्ट्रदेवं भजे। बोले राष्ट्रदेव पशुपतिनाथ भगवानको, नेपाल आमाको। यस विराट ज्ञान महायज्ञ आयोजक संकल्पकर्ता आदरणीय गुरुदेव का चरण कमलमा नतमस्तक नमन गर्न चाहन्छु र व्यासमा आसीन पूज्य हामी सबैको चेली नेपाल आमाले एउटा यस्तो चेली जन्माइदिनु भएको छ, जुन चेलीलाई हेरेर आज नेपालको नाम, नेपालको पहिचान डगमगाइरहेको छ। यस्तै चेली यो दिव्य स्थानमा आएर हामीलाई आनन्द बनाइराख्नु भएको छ। उहाँका चरण कमलमा पनि नतमस्तक नमन गर्न चाहन्छु र आयोजक परिवारका चरण कमलमा नतमस्तक नमन गर्न चाहन्छु। देवी प्रतिभाजीले अघि भन्नुभयो अब हामीलाई छोडेर जाने अरे भोलि। सबैका छोरा छोरी घरमा हुन्छन् हो। छोरो भनेको छुँदै रुनु पर्ने भएर छोरो भनेको रहेछ, अनि यो छोरी भनेको छोडेर जाने भएर छोरी भनेको रहेछ। राधे राधे। भोलि उहाँले हामी सबैलाई छोडेर जाने अरे। धेरै आमाहरूको आँखाबाट आँसु पनि आउन सक्छ। एउटै छोरीले आफ्नो आमाको काख छोडेर जाँदा कति धेरै रुन्छन् हैन? आमाको रुवाई त्यति नै हुन्छ, छोरीको रुवाई त्यति नै हुन्छ, तर ती रुवाईका आँखाका आँसुका थोप्पाहरू त्यसै व्यर्थ नजाओस्। तपाईँले सिक्नुभएका, उहाँले सिकाउनुभएका ज्ञानहरू तपाईँका छोराछोरीहरूलाई दिन जरुरत छ। नेपाल यस्तो देश हो जहाँ हजारौँ ऋषि महर्षिहरूको जन्म भयो। आज ऋषि महर्षिहरूको जन्म भइराख्दा अगस्त्य ऋषि हाम्रो माझमा हुनुहुन्न थियो भने देवी प्रतिभालाई हामीले देख्न पाउने थिएनौँ। किन हो थाहा छ? उहाँले जलबाट विद्युत उत्पन्न हुन्छ भनेर त्यतिखेर पत्ता लगाइदिनु भएको थियो र आज विद्युत छ, विद्युतकै द्वारा हाम्रो हात हातमा मोबाइल छन्। ती ऋषि महर्षि अगस्त्यलाई पनि हामीले बिर्सिनु हुँदैन है। अहिले आउँदा हामी काठमाडौँबाट आयौँ। ऋषि भारद्वाजजीले त्यो समयमा विमानको परिकल्पना नगर्नु भएको थियो भने आज हामी आधी घन्टामा काठमाडौँबाट पोखरा आइपुग्दैनथ्यौँ। उहाँलाई पनि हामीले बिर्सिनु हुँदैन। अब हाम्रो अभियानै छ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचारसहित वैदिक सनातन धर्मको स्तम्भ हिन्दू बौद्ध किराँत गुरुकुल एकै स्थानमा बनाउनुपर्छ भन्ने महान अभियान लिएर हामी अहिले हिँडिरहेको छौँ विभिन्न जिल्ला जिल्लामा, जहाँ हाम्रो साम मुन्दुम बिर्स्यौँ हामीले प्रकृति पूजा गर्न बिर्सिराख्दा प्रकृतिले हामीलाई यति धेरै दुःख दिनुभएको छ। विदेशी धर्महरूले हामीलाई फकाइराख्दा हाम्रो धर्मलाई हामीले फकाउनुपर्छ र हाम्रो धर्म फकाउनका निमित्त यस्ता देवी प्रतिभा जस्ता हजारौँ छोरीहरू पोखरामा जन्मिन जरुरी छ। अब को कोले जन्माउनुहुन्छ? टिकटक चलाउने छोरी जन्माउनु भयो, पब्जी फ्री फायर खेलाउने छोराछोरी जन्माउनु भयो, तर यत्रो यहाँ आएर कथा सुन्नुभयो अनि एउटा देवी प्रतिभाको जस्तो ज्ञान भएको छोरी जन्माउन सक्नु भएन। अब को कोले जन्माउनुहुन्छ? जन्मेकालाई को कोले संस्कार दिनुहुन्छ? हात उठाउनु त। राधे राधे। अनि हामी भन्छौँ देश बिग्रियो भनेर। देश वास्तवमा चलाउन सक्ने क्षमता भएका मनुष्य हामीले प्राकट्य गरेका छैनौँ। यत्रो यहाँ 12 भागवत कथा सुन्छौँ, मनन चिन्तन गर्छौँ, अनि घरमा गएर त्यही राधे राधे। अघि एउटा बडो दिव्य कथा भन्नुभएको थियो, नामको पछाडि नकुद्नु भनेर एउटा सानो कथा सुनाउँदै हजुरहरूबाट बिदा हुन चाहन्छौँ। नामको पछाडि कुद्ने र दामको पछाडि कुद्ने दुई प्रकारका मान्छे हुन्छन्। दामको पछाडि कुद्ने मान्छेले नाम कहिले कमाउन सक्दैनन्, बुझ्नुभयो? एउटा अकबिन्दे भन्ने थियो अरे, अकबिन्दे नामै उसको के थियो? अकबिन्दे। उसलाई बडो नामको चिन्ता भएछ। गाईको भकारो स्वर अकबिन्दे, बाख्रा फुक्यो ए अकबिन्दे, बाख्रा बाँधिँदैन भन्ने अकबिन्दे, लुगा धोइदे अकबिन्दे, सबै गाउँकाले पनि अकबिन्दे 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 भनेर उसलाई बडो नामको चिन्ता भएर मेरो मात्रै नाम अकबिन्दे छ, अरूको नाम यति दिव्य छ भनेर डोरी बोकेर मर्न भनेर हिँडेछ, बुझ्नुभयो? अलिक पर जाँदै थियो, अलिक पर जाँदा जाँदै एउटा राम्री नानी झाडु लगाएर आँगन बढार्दै रहेछन्। नामको चिन्ता भएको मान्छेले नामै सोध्छ, बुझ्नुभयो? जसलाई जसको चिन्ता छ त्यही चिजहरू तपाईहरुले त्यो छेउमा भएको मान्छेलाई सोध्नुहुन्छ। त्यो मनुष्यको गुण हो। उसले नाम सोध्यो, अरे बहिनी यति राम्री छौ, झाडु मारिरहेको छौ, तिम्रो नाम के हो भनेर सोद्धा उसले भन्दैछ लक्ष्मी। बडो उसलाई चिन्ता भयो, यति राम्रो लक्ष्मी नाम छ, मेरै चाहिँ कसले अकबिन्दे राखिदियो भनेर बडो चिन्ता भएछ। अलिक पर गयो, एउटा भिखारी भिख मागिरहेको रहेछ। मर्न हिँडेको मान्छे गोजीमा यसो छामछुम गर्दा 2 रुपियाँको सिक्का भेट्यो, बटुकामा हालिदियो। अनि नाम सोध्यो त तिम्रो नाम के हो भनेर सोद्धाखेरि उसले के भनेछ? धनपति। बुझ्नुभयो? अलिक पर गयो, डोरी हातको फ्यालो होइन, रुखमा चढ्दा चढ्दै देखेँ भने त मलाई बचाउँछन् भनेर खोलामा डुबेर मर्छु भन्ने सोचले खोलाको किनारमा गएर बसेको एक हुल मान्छे देखेछ, छेउमा गएछ, के भएको भन्दा मान्छे मरेको, डढाउनलाई दाह संस्कार गर्नको लागि तयारी अवस्थामा। उसलाई नामको चिन्ता, को मरेको भन्दा अमर। ल हेर्नु। अनि डाँडामा आएछ र हात पुरपुरोमा लाएर भनेछ, लक्ष्मी बुइनी झाडु मार्छिन्, धनपति माग्छ भिख, अमरे भाइ नि मरिगयो, म अकबिन्दे नि ठिक भन्थ्यो अरे। राधे राधे। अब बुझ्नुभयो, नामको पछाडि कहिले कुद्नु हुँदैन। यदि हाम्री देवी प्रतिभा नामको पछाडि कुद्नु भएको थियो भने, अनि नेपालमै हुनुहुन्थ्यो भने है, नेपालमै हुनुहुन्थ्यो र नामको पछाडि कुद्नु भएको थियो भने आज यसरी हेर्न पाइँदैन थियो। नामको पछाडि कुदो भने, दामको पछाडि कुदो भने जिन्दगी बर्बाद हुन्छ। यो पनि नेपाल, अहिले मैले भन्दै थिएँ, देवी प्रतिभाजी अहिले नेपालमा हुनुहुन्थ्यो भने यहाँ भगवान शिवजीलाई छोड्दैनन्। यतिखेर हाम्रो अगाडि भगवान शिवजी साक्षात प्राकट हुनुभयो भने अघि काण्ड आइसक्थ्यो न्युजमा, भाङ धतुरो गाँजाको सप्लाई गरौँ भनेर। भगवानलाई छोड्दैनन् अहिले यहाँ नेपालका नेताहरूले, बुझ्नुभयो? तपाईँको कृष्ण हुनुहुन्थ्यो भने बाउबिहाको मुद्दा अघि लगाइदिइसक्थे, बुझ्नुभयो? झन्न हजुर भारतमै हुनुभयो र जोगिनुभयो देवी प्रतिभाजी, नेपाललाई माया गर्दै गर्नुहोला। यो देशमा हामी सुशासन खोजिरहेको छौँ, यो देशलाई वास्तविक नेपालको पहिचान खोजिरहेको छौँ। त्यही भएर अब हामी भन्दैछौँ, तपाईहरुलाई एउटा बिन्ती अनुरोध, छोरो नजन्माउनु होला। अब तपाईहरुले जो आमा बुवाले छुँदै रुनुपर्छ आमा बुवा, त्यस्तो छोरो नजन्माउनु होला र छोरी पनि नजन्माउनु होला जुन छोरीले आमा बुवालाई, आमा बुवाको संस्कारलाई लात मारेर घर छोडेर हिँड्छिन्, यस्ती छोरी पनि नजन्माउनु होला। यो बिन्ती हजुरहरूले संस्कार सिकाउनुहोस् अनि ज्ञानी बनाउनुहोस्। हामी ऋषि वैज्ञानिकको अभियानमा छौँ र हिन्दू बौद्ध किराँत गुरुकुल एकै स्थानमा बनेर यो देशलाई वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बनाउने अभियानमा छौँ र हजुरहरूको साथ माया हामीले पाइरहौँ र हजुरहरूले यस महायज्ञलाई सफल बनाउनका लागि यो दुईटा हातको काम के के हो थाहा छ हजुरहरूलाई? थाहा छ? यो हातको काम पल्लो घरको छिमेकी दिदीलाई र यो हातको काम पल्लो घरको छिमेकी दिदीलाई यहाँ लिएर आउने हो भोलिदेखि। हस् ल, यो भोलिदेखिको काम के रहेछ यी हातका? पल्ला घरका दिदीलाई पनि ए जाउँ जाउँ, पल्ला घरका दिदीलाई नि जाउँ जाउँ भनेर यी हातले तानेर ल्याउने यी हातका काम हुन्। अनि तपाईँहरूका बच्चालाई चाहिँ अनिवार्य यो महायज्ञमा ल्याउनुहोस्। यहाँ बडो विरोध देखिरहेको थिएँ मैले न्युज हुँदै, करोडौँमा देवी प्रतिभालाई ल्याइयो भनेर हिजो अस्ति काठमाडौँमा 4 करोडमा एउटी कम्मर ढल्काउनेलाई ल्याइयो, त्यसको विरोध कसैले गरेन। अनि उहाँ लिनुभएको छ कि छैन तपाईँहरूलाई थाहा नै छैन। त्यसै मिडियामा मनपरी लेखिदिएको छ कोटिहोममा करोडौँ लुटपात भनेर न्युजमा देख्दिँदा मन रुन्छ। झन् एउटा योगी नरहरिनाथ जसले नेपालमा कोटिहोम लगाएर धर्मको उद्घोष गर्नुभएको थियो, आज यहाँ हाम्रो विजय कृष्ण मूर्तिजी महाराज फेरि जन्मिनु भएको छ। नेपालको हर जिल्लामा कोटिहोम लगाएर धर्मको उद्घोष गर्ने मान्छेलाई हौसला दिनुपर्ने हो कि यहाँ फोकटिया न्युज बनाउनु पर्ने हो? या पत्रकारहरू सुन्नुहोस् तपाईँहरू, बुझ्नुभयो? यस्ता वाहियात प्रचारका पछाडि नलागौँ। तपाईँका छोराछोरीलाई भोलिदेखि लिएर आउनुहोस् अनि ज्ञानी बनाउनुहोस्। यति भन्दै हामी बिदा हुन चाहन्छौँ। बोले महारुद्र भगवानको, शाम्ब सदाशिव भगवानको, वैदिक सनातन धर्मको, हिन्दू राष्ट्र नेपालको जय जय श्री राधे श्याम।
जय हो, जय हो, जय हो, जय हो।
नमः पार्वती पतये, हर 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 महादेव शम्भु।